DJ.
सेबास, केही तलमाथि भयो भने मलाई भाइबरमा फोन गर्नु, म दुबई लागेँ।
डमरू, तेरो साथी अँगारेलाई लिएर गएर आकाश पताल जहाँ भए पनि त्यो चिडियालाई लिएर मेरो अड्डामा लिएर आइज।
ओके बस, म छु।
अब तुलसी मुनि बाख्रो बाँधेर भए पनि त्यो रुख उखेलेर फ्याँक्ने यमराजलाई अन्तिम संस्कार नगरिन्जेल छोड्नु हुँदैन। जाऊ केटा लिएर आऊ।
Okay boss.
Yes boss.
Yes, हामी गएर लिएर आउँछौँ।
स्याबास केटा, यसलाई बाँध। भाग्न नसक्ने गरी बाँध।
ओके बस।
अब त्यो मुखको रुमाल खोलिदियो।
थुक्क दानवहरू, अब तिमीहरूको मर्ने दिन आइसक्यो। हे भगवान, यी सङ्घारेलाई धुलो किट्टो पारिदिनुहोस् हे प्रभु।
कहाँ जालस् मछडी मेरै ढडिया। अब त जरासिंहे यमराज नि मेरा खुट्टामा ढोग्न आइपुग्नेछ।
हो बस।
ए केटा हो, तयारीमा बस। हामीलाई यत्रो दिन कुदाउने त्यो यमराजलाई ढोकढुकी नरहिन्जेल छोड्नु हुँदैन।
दाइ, दाइ।
यिनीहरू कता गए? आज यिनीहरूलाई नछप्काइ छोड्दिनँ। कति लुक्छस् लुक, तेरो पतो नलगाई छोड्दिनँ। ठिक छ, आकाश जाँदैनन्, पताल भासिँदैनन्, बस्ने त यही धरतीमा हो नि। अब त्यसको अङ्गरक्षक र त्यो केटीलाई राम नाम सत्य हो नभनाइ भएको छैन। न रहेगा बाँस न बजेगी बाँसुरी। यसलाई त्यसै कहाँ छोड्छु र? अब अर्को षड्यन्त्र नगरी हुँदैन, यसलाई त्यसै छोड्नेवाला छैन। अब के गर्नु? केटाहरू के गर्दैछन्? कस्ता भाइ?
हेर, तिमीलाई त ज्वरो आएछ त नानी। हो त रहेछ त। बिचरीलाई यत्रो दिनसम्म केही खाएको पनि छैन होला, हेर जाडोले कामेको। बस तिमी यहाँ बस्दै गर ल, म एकछिन आगो बाल्छु यहाँ, तिमीलाई जाडो पनि भएछ।
मलाई किन यति धेरै माया गर्नुहुन्छ दाइ? दुःख त मेरो जीवनसाथी नै बनिसक्यो। बेला बेला त मलाई मर्न पाए पनि ढुक्क हुन्थ्यो जस्तो लाग्छ।
सत पगली, बाध्यताले त जे पनि माग्छ, बस आफ्नो अवस्थासँग जिउन सिक्नुपर्छ, यही नै हो जिन्दगी।
तपाईँ को हो, कहाँदेखि आउनुभएको केही सोधेको छैन। तपाईँको बारेमा केही भन्न मिल्दैन दाइ?
के भन्नु र बहिनी, नाम मात्र जानिराख अङ्गराज। जीवन चक्रको बारेमा के भन्नु र? यदि अन्धो मान्छेले देख्न थाल्यो भने सबैभन्दा पहिला त्यो लौरोलाई नै फालिदिन्छ। बस यस्तै छ एक्लोपनको कथा।
कसले भनेर तपाईँलाई एक्लै हुनुहुन्छ भनेर अङ्गराज दाइ? जाउँ हाम्रो घरमा।
म जान्न आज बहिनी, दुनियाँले के भन्ला तिमीलाई? एक अपरिचित मान्छेसँग सँगै हिँडेको देख्दा त्यसै त समाजमा हल्ला चलाउने मान्छेको कमी छैन।
छाडिदिनुहोस् दाइ, हिँड्नु मसँग। कसले भन्यो तपाईँलाई एक्लै हुनुहुन्छ भनेर? तपाईँलाई म हाम्रो बाआमासँग भेट गराउँछु, हिँड्नु हाम्रो घर।
होइन नानी, म मेरै हालमा जिउन चाहन्छु। आजभन्दा 20 वर्ष अगाडि यसै गाउँमा हाम्रो सुन्दर परिवार बस्दथ्यो। दैवको लीला कसले बुझ्न सक्छ र नानी? एक्कासी ठुलो भूकम्प आयो, सबै परिवारलाई पृथ्वीभित्र विलीन गरायो। सबै सपना चकनाचुर भयो। यो निर्दयी संसारमा मलाई एक्लै बाँच्न बाध्य बनाएको छ। यो नयाँ सम्बन्धलाई फेरि अर्को चोट नथपिन्छ भन्ने के थाहा? अरूको मन नदुखोस् भन्दा भन्दै ख्याल गर्दा गर्दै आफ्नै मन बार बार दुखिरह्यो। सायद सबैभन्दा बढी अन्याय त आफैसँग गरिएछ होला।
यस्तो पिर नलिनु न दाइ, मान्नु भएन भने म रोइदिन्छु।
अह, यसरी रुन कहाँ पाइन्छ र नानी? आज मलाई मजबुर नबनाऊ। तिमी अब घर जाऊ, आमा बुवाले पनि तिमीलाई पर्खिरहेका होलान्, यति दिन कहाँ गएको छौ, के गर्छौ भनेर, होइन? बाई।
दाइ, दाइ, काकी आइहाल्छु नि पुतली।
अबै काकी, ऊ पुतली त आएछ त। पुतली नानी, तँलाई के भयो? त्यो तँलाई त्यो ताने साथीहरू को थिए? मलाई त त्यो बाटोले त्यो
अनि वे अस्ति कसरी भयो यस्तो?
पुतली, मैले अस्ति तँलाई गुन्डाहरूले लगेको देखेको थिएँ। म घरमा खबर गर्न आउँदै थिएँ, एक्कासी दाजुसँग भेट भयो। अनि त्यो दाजुलाई तैँतिर पठाइदिएको थिएँ। पुतली, भेट भयो?
नरु न हो, कति रुन्छेस् छोरी, कति रुन्छेस्, नरु न, नरु नरु, कति रुन्छेस्।
भाइ केही नसोधौँ, टेन्सनमा छ यो अहिले, भरे भोलि सोधौँ न।
तेरो बा पनि कमले साहबकोमा मद्दत माग्न भनेर जानुभएको छ, यति बेर पनि आउनु भएको छैन। नरो छोरी न।
कमले साहबलाई त भने भन्न त अब के गर्नुहुन्छ कमले साहबले। ए छोरी आइपुगिछ त, कतिखेर आइपुग्यो
आइने
छोरी? तँलाई त गुन्डाले लगेका थिए अरे, अनि के भएर कसरी आइस त यहाँनिर?
अब आइ नि, जसरी भए पनि हाम्रो छोरी आइपुगी भएन अनि आइपुगिहाली, जसरी भए पनि आइ नि।
अब हामी पनि जाने ल।
ल पुतली, म पनि जाने अब।
कहिले आएकी बाटोली त? 3-4 दिन जति भयो त म आएको।
धन्न आएछस्, तैँले गरेर आज म मेरो परिवारसँग छु।
ल अब हामी पनि जाने।
ल ल, भोलि पर्सि भेटौँ ल पुतली। ल ल।
शकुन्तला यता आउँदा एकछिन, यो सल्लाह छ हौ। बस एकछिन। अब छोरीको बिहे गरिदिनु पर्छ हौ। धन्न हिजो गुन्डाबाट कसो कसो गरेर बाँचेर आइछ। अब गरिब दुखीमाथि नै यस्तो अन्याय अत्याचार हुन्छ। अब छोरी राख्नु हुँदैन घरमा, अब एउटा कुटुम्ब खोजेर बिहे गरिदिउँ हौ कि के भन्छस् भन् त?
खै अब त्यस्तो मिल्दो जुल्दो भेट्यो भने त गर्नु पर्ला है बुढा। अब हामी जस्तालाई भेटिएला कि राम्रो कुटुम्ब। अब बल्ल बाँचेर आई, अब एकजना दाइले बचाएको भन्दै थिए। अब हामीको अब पूर्व जन्ममा धर्मै गरेका रहेछौँ क्या र अहिले अब त्यस्तोबाट पनि बाँचेर आए हाम्रो छोरी।
को दाइ रहेछन् ती?
अब भेटाउँछु भन्दै थियो, भेटाउँछु होला।
आन्टी, पुतली छिन् कि छैन?
किन चाहियो पुतली? तेरो कारणले गर्दाखेरि अस्ति यहाँ कमले साहेबले आएर यहाँ कति थर्काएर जानुभएको त। तँ यहाँबाट गइहाल त, पुतलीको आजदेखि पुतलीको नाम लिने होइन, तँ यहाँबाट गइहाल,
होइन बाबु, अब तिमीले पनि बुझिदेऊ, अब तिम्रो स्तर हाम्रो स्तर मिल्दैन, त्यस्तो नगर। हामीलाई अब कमले साहबले थर्काएर जानुभएको छ, त्यस्तो नगरिदेऊ, बुझिदेऊ तिमीले।
गइहाल, यहाँबाट गइहाल भने सुन्दैन, गइहाल। पुतली यहाँ आइज त, एकछिन आइज त, यता आइज त, यहाँ बस्दा एकछिन।
पुतली, अस्ति त तेरो तँलाई बचाउने दाइलाई भेट गराउँछु भन्थे, कहिले भेटाउँछु?
भेट गराउँछु हौ, एक दुई दिनपछि पर्खिनु।
छोरी अबदेखि काहीँ नडुल्नु, घरमै बस्नु, जमाना राम्रो छैन, मान्छेले कुरा काट्छन्, गाउँतिर हिँड्यो भने यस्तो राम्रो हुँदैन हिँडेको।
मान्छे मान्छेमा पनि कति ठुलो भेदभाव है। जो चम्पा चटपटे खाएर
छिटो आइज नि, 5 मिनटमा आइपुग्ने। तेरो फेरि तेरो बाबाले यहाँ
म चम्पासँग चटपटे खाएर आउँछु ल आमा।
पर्दैन, त्यो चटपटे खाने तिमीहरूको बहाना मात्रै हो। हामी गरिब मान्छे अरबपति मान्छेसँग बोल्न पनि सुहाउँदैन।
त्यही त, कहाँको इन्दिरा गान्धी, कहाँको खड्केनी बज्यू।
घाउ उभाउन पाएको छैन, लुर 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 कहाँ हिँड्नु पर्यो यिनीहरूलाई?
भनेको पनि लाग्दैन, कति भन्नु।
तिला पानी ल्याउ ल्याउ, साह्रो गलियो।
आज मेरो पूर्णिमा परेछ, कीर्तन साथीभाइहरू सबै कीर्तनमा गयो, आज म कीर्तनमा जान्छु। ल
ए जाऊ जाऊ, भजन कीर्तन त गर्नुपर्छ। अब ल जाऊ जाऊ, कीर्तनमा गयो होला साथीहरू, ढिलो भयो होला।
ल।
हिजो पिताम्बरे मकामा आएको थियो, बिचरा त्यस्तो तनाव परेको होला। तर यत्रो जघन्य हिम्मत र अपराध गर्न सक्ने आँट कसको इसारामा हुँदैछ? हाम्रो शान्त वातावरणमा हुर्केको समाजलाई दुर्गन्धमा फसाउने षड्यन्त्रको पर्दाफास नगरी भएको छैन।
नमस्कार छ है कमल साहब, नमस्कार।
ए नमस्कार नमस्कार, म बस बस।
अनि हजुर अघि कहाँ पुगेर आउनुभयो? मेरो ठिकेले त कमले बालाई पर बाटामा देखिरहेको थिएँ भन्दै थियो।
मण्डलकामा गएर थिएँ, मण्डलकामा उहाँ अफिसमा क्या माटाको विषय लिएर गएर थिएँ।
हजुर हजुर।
यो माटो म्यादी पट्टा हुन्छ भन्थे, त्यसकै लागि गएर आइरहेको थिएँ।
ए अनि मण्डललाई भेट्यो त त्रिशुल गाडेर?
अब चाहिने के अरे मण्डल त भेटियो, तर त्रिशुले हाम्रो गए पुस्ताले त यो माटोको काम भएन, म्यादी पट्टा पनि भएन, अब हामीहरूको पनि होला जस्तो चाहिँ छैन।
हजुर हजुर।
अब आउने पिँढी पुस्ताहरूले चाहिँ खोइ भेट्छन् कि जस्तो लाग्यो हो मलाई चाहिँ।
हो नि हो हजुर, भेटे त राम्रै हुन्थ्यो।
त्यही त, अहिले चाहिँ काम खोइ यता देखाउँछ उता देखाउँछ, यो माटाको काम खोइ के हो के हो भने जस्तो भयो भने नि त। अब आउने पुस्ताहरूले चाहिँ खोइ कसो के गर्लान् कि, तर अहिले अब भएको छैन। अहिले त्यहाँ त्यस्तै ल्याङ ल्याङ गर्दै के गर्दै बिताइरहेको छ जिन्दगी।
खै ठिक तेरो यो जुनीमा बे होला जस्तो हुँदैन, तेरो जिन्दगी चाहिँ सकियो ठिक। अब यो घाँस काटेरै जिन्दगी बित्ने पर्यो। कस्ता कस्ता बाउ चाहिँ फेला पर्छन्, यस्ता बाउ त कसैका जिन्दगीमा फेला नपरुन् हो। यसपालि चाहिँ खै गरिदिन्छन् कि भनेका बाउले भएन।
आहा, चम्पा पो रहेछन् मेरी बासै। कसरी बोलौँ, के भनौँ, नभनी पनि भए छैन। बा रिसाउने पो हो कि, कस्तो दशामा परेँ म। हेर सास बढेको, कुरो चाहिँ गर्छु म, मनका कुरा सबै भन्छु।
चम्पा, ए चम्पा,
ए तपाईँ ठिकै कता हिँडिस्?
उही त हो नि, बुवाले घरमा अरे काम लगाएर टारेका टारै छन्, बिहे गरिदिनु भन्दाखेरि अरे मान्दैनन्, अरे खालि टारेका टारै गर्छन्।
उमेर पनि भइहाल्यो र ठिकै। अनि बाबाआमासँग कुरो गरेर मिलाउँदा त भइहाल्छ त।
हे प्रभु, अब चाहिँ मेरो के के होला जस्तो छ।
ए बाउ, अब चाहिँ काम होला जस्तो छ है।